नमस्कार, योगाचार्य राजेन्द्र बेगनास योगाबाट। आज हाम्रो मुख्य विषय भनेको विरोधीलाई कसरी बिना हतियार परास्त गर्ने भन्ने। याद गर्नुहोस्, कुनै पनि विरोधीलाई बिना हतियार कसरी परास्त गर्ने। जसले हतियारको प्रयोग गरेर विरोधीलाई परास्त गरिन्छ उसलाई वीर भनिन्छ, र जसले हतियारको प्रयोग बिना कुनै हतियार यदि आफ्नो विरोधीलाई परास्त गर्छ भने त्यसलाई महावीर भनिन्छ। त्यसलाई महावीर भनिन्छ, अरिहन्त भनिन्छ, जसले शत्रु नै बनाएन, जसले शत्रु नै सक्दियो। लागौँ त्यसको विषयतिर। तपाई हामी सबैका विरोधीहरू हुन्छन्, छन्, विरोध गर्छन् जुनसुकै विषयमा। कतिपय विरोधी त यस्ता विरोधी हुन्छन् जसलाई लाग्छ कि उनीहरूले हाम्रो विरोध गर्दा पेमेन्ट पाउँछन्, पैसो पाउँछन्। उनीहरूको पुरै जीविका नै विरोधमै टिकेको हुन्छ। चाहे त्यो टेलिभिजन हो, चाहे त्यो रेडियो हो, चाहे पत्र पत्रिकासँग सम्बन्धित व्यक्ति हुन् अथवा सडकमा भएका व्यक्तिहरू हुन्, उनीहरूको सम्पूर्ण जीवनचर्या नै विरोध गर्नु, लिनु, दिनुमा रहन्छ। अधिकांश मान्छेहरू यी विरोधीहरूप्रति अत्यन्त आक्रोशित भएर प्रस्तुत हुन्छन्। यसको उदाहरण नेपालको राजनीतिमा हुने तल्लो स्तरका वार्तालापहरूमा पाइन्छ। विश्व स्तरमै पनि छ यो कुरा। सीमा सम्बन्धी जुन नेपाल र भारत बीचमा भइरहेको विवादका बारे एकदमै घटिया स्तरको गाली र घटिया स्तरका प्रस्तुतिहरू हुने गर्छन्, केही कथित नेपाली मिडिया र केही कथित भारतीय मिडियाद्वारा। किनकि उनीहरूलाई लाग्छ संवादबाट शत्रु परास्त हुन्छ। नेभर, नो, कहिले पनि शत्रु कहिल्यै पनि तपाईले दिएको जवाफबाट परास्त हुँदैन। ऊ अर्को योजना बुन्छ, किनकि तपाईले उसलाई परास्त गर्न कुनै न कुनै तर्क दिनुपर्ने हुन्छ। याद गर्नुहोस्, तपाईले दिएको तर्कभन्दा बलियो तर्क दिने अर्को पनि कोही आउँदैछ। तपाईले प्रस्तुत गरेका प्रमाणभन्दा बलियो प्रमाण अर्को पनि हुन सक्छ। अन्त त केही सिप्न लाए बाहुबल हो नि त अन्तिम प्रमाण। ठुला बडाले त्यसै गरी प्रयोग गर्छन्, राज्यले त्यसै गरी प्रयोग गर्छन्, पैसो हो नि त घुस खुवाउने काम गर्छन्। तसर्थ शत्रुलाई परास्त गर्नु छ भने बल, पैसा, धन लगाउने होइन, योभन्दा बाहेकको अर्को एउटा उपाय छ। तपाईले आफ्नो जीवनमा एप्लाई गरेर हेर्नुहोस्। एकजना साथीले मलाई फोन गरेर सोध्नुभयो, मैले फेसबुकको जुनसुकै स्ट्याटस हाले पनि किन विरोध मात्रै आइरहन्छ? मेरो जवाब थियो, तपाई त्यहाँ आएका विरोधीलाई मात्रै फलो गर्नुहुन्छ र त विरोध मात्रै आउँछ। हाम्रो बारेमा कसैले गलत कुराको विरोध गर्छ भने त्यसलाई कहिल्यै पनि प्रतिक्रिया दिनु हुँदैन, त्यसलाई कहिल्यै पनि प्रतिक्रिया दिनु हुँदैन। तपाईको कुनै पनि कुरा यदि सही छ र त्यहाँ कसैले विरोध गर्दैछ भने त्यो विरोधमा कुनै पनि वाद विवाद कहिल्यै नगर्नुहोस्। यसको सबैभन्दा गजबको उदाहरण अल्बर्ट आइन्स्टाइनले प्रस्तुत गरेका छन्। जब थ्योरी अफ रिलेटिभिटी बजारमा आयो तब हिटलरले 100 जना वैज्ञानिकलाई जम्मा पारेर त्यो गलत छ भनेर सिद्ध गरिदिए। अनि त्यो गलत छ भनेर सिद्ध गरेपछि फेरि त्यो कुरो अल्बर्ट आइन्स्टाइन कहाँ पुग्यो। अल्बर्ट आइन्स्टाइनले त्यसलाई प्रमाणै दिएनन्, त्यसलाई यसरी हुन्छ, यसरी ठिक हो, यसरी ठिक हो भनेर केही पनि भनेनन्। उनले एउटै कुरा भने, गलत कुरालाई त एउटैले गलत भने भइहाल्यो नि, 100ले किन गलत भन्नु पर्यो? हामी सही छौँ भने, म सही छु भने मैले 100 पल्ट भन्छु म सही छु, म सही छु, म सही छु भनेर। यदि सही छौ भने एकपल्ट भने पुग्छ, 10 पल्ट भनिरहनु आवश्यकतै पर्दैन। यदि सत्य हो भने एउटै काफी छ, 10वटा चाहिँदैन। यदि यथार्थ तथ्य प्रमाण हो भने एकपल्ट बोल्दा काफी छ, दोहोऱ्याएर बोल्नु पर्दैन। जब दोहोऱ्याएर त्यही कुरा पटक पटक बोलिन्छ नि, त्यो झुट हो, त्यसलाई साबित गर्न हजार पल्ट बोल्नुपर्छ, तब हामी गलत ठाउँमा फस्छौँ। वाद विवाद र शत्रुबाट बच्ने एउटै मात्र उपाय हो, यदि कसैले तपाईँको बारे गलत प्रतिक्रिया दिन्छ भने उसलाई मुस्कान सहित स्वीकार गरिदिने, बस सक्यो। अब उसले दोहोऱ्याएर विरोधै गर्न छोड्छ। तपाईँ चर्चामा आउनु त विरोधी ठिक हो, तर त्यसले जीवनमा सुख शान्ति दिँदैन। चर्चामै मात्रै आउनका लागि, चर्चामै मात्रै बनिरहनका लागि चाहिँ विरोधीको आवश्यकता छ। तर त्यस्ता विरोधी तपाईँको जीवनमा भए भने त्यसले तपाईँको जीवनको उचाइलाई माथि लैजाँदैन, जीवनको उचाइलाई अझ तल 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 गिराउने काम गर्छ। विरोधीलाई मौनतापूर्वक स्वीकार गरिदिनु भनेको के हो भन्दा तपाईँले फोहोरको उपयोग गर्नु हो, फोहोरलाई कम्पोस्ट बनाउनु हो, तपाईँ अझ बढी फुल्नु हो, अझ बढी तपाईँ मुस्कुराउनु हो, तपाईँको जीवन अझ सुख शान्तिपूर्ण बन्नु हो, तपाईँको जीवन अझ क्वालिटी युक्त बन्नु हो, गुणस्तर युक्त बन्नु हो। सिम्पल कुरा छ। विरोधीलाई स्वीकार गरिदिनुहोस्। उनीहरूले विरोध गर्छन् भने त्यो पनि एउटा एङ्गल हो, त्यो एङ्गललाई बुझिदिनुहोस्। नेपालमा एउटा अनावश्यक नेतालाई हामीले हाइलाइट गरिदियौँ, कतै पनि आवश्यक नगर्ने, नेपालको कुनै पनि इतिहासमा यति पनि योगदान नभएको सरिता गिरी जस्तो व्यक्तिलाई ऋषि धमला जस्ता मान्छेले हाइलाइट गरिदिए। धमलालाई त्यही मनपर्छ जहाँबाट विवाद होस्, उनलाई समाधान कहिल्यै मन पर्दैन, उनलाई लफडै मन पर्ने हो। उनले लफडा निकाल्नलाई सरिता गिरीलाई ल्याइदिए। त्यो कहाँ कहाँको अस्तित्वै नभएको मान्छे एकाएक चर्चाको शिखरमा पुग्यो। जब कुनै पनि विषयवस्तु चर्चाको शिखर हुन्छ नि, त्यसको एउटा पक्ष र एउटा विपक्ष बनिहाल्छ। तब एउटा मान्छे त्यसको पक्षमा बसेर बोल्छ भने अर्को मान्छे त्यसको विपक्षमा बसेर बोलिदिन्छ। त्यो विषय सही छ गलत छ त्यतातिर कोही पनि जाँदैन। नो, नेभर, कहिल्यै पनि, न विगतमा भएको थियो न अहिले भएको छ। मान्छे भन्छ नि सत्ययुगमा यस्तो थियो अरे भनेर, सत्ययुगको त केही प्रमाण छ थाहा छैन मलाई, तर त्रेतायुगमा राम राज्यमा पनि धोबी सन्तुष्ट थिएन। त्यो धोबी त बिम्ब हो, कुनै पनि जनता सन्तुष्ट थिएनन् र त बाध्य भएर राज्य बचाउन रामले सीतालाई वनवास पठाउनु पर्यो, जबकि सबलाई थाहा थियो कि सीताको सतीत्वमा केही पनि प्रभाव परेको थिएन भनेर। याद गर्नुहोस्, यहाँ त हरामहरूको शासक छ, रामको त कुरै छोडिदिनुहोस्। यहाँ त हरामहरू छन् सत्तामा, यहाँ कहाँ सत्य बोल्न पाउनुहुन्छ तपाईँले? यहाँ कहाँ सत्यको वकालत गर्न पाइन्छ? यहाँ कहाँ जनताको पक्षमा बोल्न पाइन्छ? यहाँ त तपाईँ मौन बस्न पर्ने हुन्छ यदि सही तरिकाले अगाडि बढ्ने हो भने। एक दुईजना विद्रोही बन्छन्, तिनीहरूलाई विद्रोही होइन बागी बनाइन्छ। इतिहासको विडम्बना हो यो। त्यही भएर इतिहास सुधार्ने हो भने शत्रुलाई मुस्कान सहित स्वीकार गर्नुहोस्। जब शत्रुलाई तपाईँले मुस्कान सहित स्वीकार्नुहुन्छ नि, अनि तब सार्थकता हुन्छ बुद्धवाणीको। नहीं वेरेन च बेरानी सम्मन्ति च कुदाचन अबेरेन च सम्मन्ति ऐस धम्मो सनन्तन। नहीं बेरेन च बेरानी सम्मन्ति च कुदाचन अबेरेन च सम्मन्ति ऐस धम्मो सनन्तन। वैरभावले वैरभाव नै बढाउँछ, प्रेमले प्रेम बढाउँछ। त्यही भएर वैरभावको बाटो नलागौँ, प्रेमको बाटो लागौँ भन्नु हुन्छ शाक्यमुनि बुद्ध। वैरभावले वैरभाव बढाउँछ, प्रेमले प्रेम बढाउँछ। त्यही भएर प्रेमको बाटोमा अगाडि बढाउँ, शान्तिको बाटोमा अगाडि बढाउँ, शान्तिले शान्ति बढाउँछ। नहीं बेरेन च बेरानी असम्मन्ति च कुदाचन अबेरेन च सम्मन्ति ऐस धम्मौ सनन्तन। तपाईँ यदि जीवनमा शत्रु मुक्त हुनुहुन्छ भने शत्रुमाथि खनिने काम नगर्नुहोस्।
त्यसले शत्रुता अझ बढाउँछ। शत्रुमाथि मित्रवत व्यवहार गरिदिनुहोस्, समतापूर्ण व्यवहार गरिदिनुहोस्। यदि त्यो शत्रुले तपाईँलाई गाली गर्छ, तपाईँको विरुद्ध बोल्छ, कुरा काट्छ भने ऊ विरुद्ध नलाग्नुहोस्, फरक धारमा चल्नुहोस्, उसको भन्दा फरक बाटोमा चल्नुहोस्। मेरो एकजना साह्रै विरोधी साथी थिए, म उनको कहानी तपाईँहरूलाई सुनाउँछु। असाध्यै विरोधी, छिस्रिक्क कुरामा पनि विरोध गर्ने। मैले उनलाई के गरेँ, उनलाई एकपल्ट अप्ठ्यारो परेको समयमा 3 महिनाको बिचमा उनलाई त्यही 4-5 पल्ट मैले 100-100 रुपियाँको रिचार्ज कार्ड हालिदिएँ। धेरै पनि गरेको होइन, तर उनलाई मर्का परेको थियो। उनी त्योभन्दा पछाडि आजीवन मेरा साथी रहे। लगभग यो 12-13 वर्षको इतिहास भइसक्यो। त्योभन्दा अगाडि उनी मेरा कटु आलोचक, जे भने पनि मेरो उल्टै कुरा खोज्ने, साह्रै गर्ने, ज्याद्रै मान्छे। उनी एकपल्ट बिरामी भएर हस्पिटलको बेडमा थिए। उनलाई त्यो बेलामा रिचार्ज कार्ड हालिदिएँ। फेरि लगत्तै अब बिचरो बिरामी भएर हस्पिटलमा छ, अफिस जान सकेन, बिचमा खानाको व्यवस्था गरिदिएँ उसलाई। बिस्तारै उसको मन पग्लिँदै गयो, ऊ सम्हालिँदै गयो। बस एउटा प्रेमको वातावरणमा रह्यो। हामी के गर्छौँ, जब आफ्नो शत्रु अलिकति कमजोर हुन्छ, जब आफ्नो विरोधी अलिकति कमजोर हुन्छ, हामी ऊप्रति अझ ज्यादा खनिन्छौँ। ऊ बाहिर मात्रै परास्त भएको देखिन्छ, तर भित्रबाट पहिलाको भन्दा बढी इगो समातेर राखेको हुन्छ, पहिलाको भन्दा बढी उसले शक्ति सञ्चय गरेर राखेको हुन्छ कि तपाईँ विरुद्ध विस्फोट हुन। अब याद गर्नुहोस्, त्यो टाइममा हालत के हुन्छ। त्यही भएर कसैलाई पनि परास्त गर्ने एउटै उपाय भनेको मुस्कानको उपाय हो, सेवाको उपाय हो, प्रेमको उपाय हो। एस धम्मो सनन्तन नहि बेरेण च बेरानी असम्मन्ती च कुदाचन अबेरेण च सम्मन्ती एस धम्मो सनन्तन। बुद्धवाणी सहित म बिदा हुन चाहन्छु। नमस्कार। यदि तपाईहरुलाई यो च्यानल मन पर्यो भने, यो च्यानल तपाईहरुलाई उपयुक्त लाग्यो भने कृपया तपाईका नजिकका आफन्तहरूलाई पठाउनुहोस्, मित्रहरूलाई पठाउनुहोस्, साथीहरूलाई पठाउनुहोस्। हामी सबैको जीवनमा शान्ति छाओस्।